नमस्कार, नागरिक निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन निकै नजिक आइसकेको छ। निर्वाचनको यस माहौलबीच नयाँ बन्ने सरकार र जनप्रतिनिधिले शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउलान् भन्ने चासो सर्वत्र छ। यसै सन्दर्भमा रहेर आज हामीले संवाद गर्न गइरहेका छौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व शिक्षा मन्त्री विद्या भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म यस्तै भेटघाट, अब कुराकानी, अब चुनाव पनि अलिअलि लाग्ने भयो, यस्तै छ।
अनि हजुर चाहिँ यो उसमा उठ्नु भएन नि निर्वाचनमा, किन?
हजुर, म उठिनँ किनभने दुई पटक म उठिसकेको थिएँ। मलाई लाग्छ एउटा व्यक्ति दुई पटक उठ्ने कुरा नै लोकतन्त्र र यो खास गरी निर्वाचन पद्धतिको कुरा गर्ने हो भने, लोकतन्त्र र निर्वाचन पद्धतिको कुरा गर्ने हो भने दुई पटक एउटा व्यक्ति उठ्ने कुरा नै लोकतन्त्रको समुन्नत पक्ष हो भन्ने लाग्छ मलाई। त्यसकारण पनि मैले आफैबाट सुरु गर्नुपर्छ भनेर उठिनँ।
अब यो फागुन 21 पछि होइन, मुलुकको परिकल्पना कस्तो होस् भन्ने चाहनुहुन्छ?
यस्तो हो, खास गरी फागुन 21 पछि हिजो हामीले जे जे कुराहरू समीक्षा गर्नुपर्नेछ, गर्न नसकेका कुराहरू, ती कुराहरूलाई समीक्षा गर्दै अगाडि बढ्नुपर्छ। अर्को कुरा भनेको आज खोजेको के हो त भन्दा हामीले सुशासन, सुशासनयुक्त राज्य र सुशासनयुक्त समाज, सुशासनयुक्त राज्य निर्माणको प्रक्रियालाई अगाडि बढाउने हो भने त्यो फागुन 21 पछि त्यसलाई चाहिँ प्रस्तुत गर्न सक्नु पर्यो। अर्को कुरा भनेको पारस्परिक एकताको कुरा पनि हुन्छ जस्तो लाग्छ। जस्तो अहिले अब निर्वाचनको बेलामा मात्रै होइन, अलि अगाडिदेखि नै हामी पुरानो र नयाँ भन्दै एउटा खालको जुन राजनीतिक समीकरणहरू निर्माण गर्दै गएका छौँ, त्योभन्दा पनि खास गरी राजनीतिक रूपमा कस्तो खालको सहिष्णुता अपनाउने र मूल रूपमा राजनीति भनेको के हो भन्दा विचार हो, नीति हो, सिद्धान्त हो र विधिको शासन हो। त्यो विधिको शासनलाई अवलम्बन गर्ने गरी कसरी अगाडि बढ्ने भन्ने कुरातर्फ केन्द्रित भएर हामी गयौँ भने त्यसले मात्रै के गर्न सक्छ भन्दा समुन्नत राज्य चाहिँ निर्माण हुन सक्छ भन्ने लाग्छ मलाई।
अब चाहिँ तपाईँको निर्वाचन समीपमै छ होइन, आइसक्यो।
हजुर,
अब यो निर्वाचनपछि चाहिँ जुन बन्ने सरकार छ उसले चाहिँ के गरोस् भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब सरकारको प्राथमिकता जस्तो अहिले अब घोषणापत्रहरू पनि आइसकेका छन्, तर घोषणापत्रहरू अहिले पनि मलाई लाग्छ त्यसले हाम्रो यथार्थतालाई सम्बोधन गर्ने भन्दा पनि आफ्नो भोट कसरी बढाउने भन्ने हिसाबले नै हामीले घोषणापत्रहरू निर्माण गरिरहेछौँ, जसले गर्दा के हो भन्दा हाम्रा प्राथमिकताहरू के हुन् भन्ने कुरालाई तय गर्न अझै सकेका छैन भन्ने लाग्छ मलाई। मूल रूपमा हाम्रा प्राथमिकताहरू के हुन् भन्दा पहिलो कुरा हामीले जुन लोकतन्त्रको कुरा गऱ्यौँ, लोकतन्त्रलाई कसरी उन्नत लोकतन्त्रतर्फ अगाडि बढाउने भन्ने कुरै पहिलो प्राथमिकता हुनु पर्यो। त्यो भनेको के हो भन्दा हामीले निर्माण गरेको संविधान, त्यो संविधानमा हामीले भनेका मौलिक हकहरू जति पनि छन् ती मौलिक हकहरूलाई कार्यान्वयन गर्ने गरी हामीले कसरी काम गर्ने भन्ने कुरा पहिलो कुरा हो भन्ने लाग्छ। दोस्रो कुरा, अहिले पनि हामीसँग विधिको शासनको कुरा गर्ने हो भने नीतिहरू, नियमहरू, कानुनहरूको अभाव छ। एउटा बनेका कानुनहरूको कार्यान्वयन हामीले व्यवहारिक रूपमा गर्न सकिरहेको छैनौँ भने अर्को नीति नियम र कानुनको निर्माण नै पनि जब तपाईँ हिजोदेखि नै जुन राष्ट्रिय सभादेखि सबैले अध्ययन गरेर के भनेको छ भन्दा हामीले मौलिक हकसँगै सम्बन्धित 181वटा कानुनहरू अहिले पनि बनाएका छैनौँ भनेको छ, जसले गर्दा चाहिँ कानुनको अभावले ल्याउने जुन खालको एउटा भ्याकुम हो त्यसले पनि समस्या पैदा गरिरहेछ, त्यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। अर्को कुरा भनेको त के हो भन्दा तपाईँ जुन अराजनीतिक खालका हाम्रा व्यवहारहरू, हाम्रा विचारहरू जसरी प्रस्तुत भइरहेछ, यसले समाजलाई सहिष्णु बनाउने, समाजलाई एकीकृत गर्ने भन्दा पनि समाजमा एक खालको द्वन्द्व सिर्जना गर्ने अवस्था बनिरहेछ। त्यसलाई राजनीतिक हिसाबले हाम्रा भाषाहरू, हाम्रा व्यवहारहरू पनि हामीले अलिकति समाजलाई व्यवस्थित गर्ने गरी, समुन्नत बनाउने गरी जानुपर्छ भन्ने लाग्छ। चौथो कुरा भनेको अझ एकदम मूलभूत विषय भनेको चाहिँ आज जुन खालको युवाहरू देशप्रति हैन बस्ने वातावरण तयार नहुने अवस्था बनिरहेछ, नेपालमै हामीले चाहिँ एउटा समृद्धि गर्न सक्छौँ भन्ने नारामा मात्र होइन, व्यवहारमै समृद्धि गर्नका लागि युवाहरूको आवश्यकता छ, तिमीहरूले नै यो देशलाई निर्माण गर्ने हो भन्ने खालको जबसम्म हामीले त्यो एउटा व्यवहारमै त्यस्ता खालका विचारहरूलाई प्रस्तुत गर्ने र त्यो व्यवहारमै प्रस्तुत हुने गरी हाम्रा संरचनाहरू तयार गर्ने, राज्य संरचनाहरूमा उनीहरूलाई कसरी समावेश गरेर जाने भन्ने कुरामा जबसम्म हामी ध्यान दिँदैनौँ, आज जसरी मुलुकप्रतिको एउटा विश्वास नहुने वातावरण बनिरहेछ। जस्तो तपाईँ माइग्रेसन हुनसक्छ, तर माइग्रेसन हुँदा पनि अथवा आप्रवासन हुँदा पनि देशलाई गाली गरेर होइन, देशलाई माया गरेर यो देशमा फेरि म फर्केर आउँछु र म काम गर्छु भन्ने अवस्था सिर्जना गर्ने कुरामा चाहिँ अबको राज्य त्यो प्रति चाहिँ बढी संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब जस्तै तपाईँ शिक्षा मन्त्री हुँदा हैन, आफूले चाहेको तर गर्न नसकेका केही कामहरू छन्?
धेरै छन्।
हजुर, भनिदिनुहोस् न।
पहिलो कुरा त के हो भने शिक्षामा हामीले अहिले पनि हाम्रो शिक्षालाई गुणस्तरीय शिक्षा भनेर जुन संविधानले भनेको छ त्यो गुणस्तरीय शिक्षाको हाम्रा इन्डिकेटरहरू पनि छन्, तर त्यो इन्डिकेटर अनुसार राज्यले त्यसलाई गुणस्तरीय बनाउनका लागि लगानी पनि गर्न सकेका छैन र गुणस्तरीय बनाउनका लागि हामीले कानुनहरू पनि निर्माण गर्न सकेका छैनौँ। त्यसले गर्दा लगानी र नीति निर्माण यो दुईटा कुरा चाहिँ शिक्षाको महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ के भन्दा नेपालको शिक्षा राम्रो छ भन्ने नबनाउन्जेल त यहाँ पढ्न बस्ने अवस्थै बन्दैन। दोस्रो कुरा भनेको पढेर के गर्ने त? पढेर के गर्ने भन्दा एउटा पढेको व्यक्तिले उसको चाहिँ दक्षता सहितको उसको चाहिँ भोलि रोजगारीको कुरा हुन्छ नि त। दक्षता सहितको रोजगारी दिने कुरामा हाम्रो चाहिँ तपाईँ शिक्षाले व्यक्तिलाई सक्षम बनाउने हो, हैन, म गर्न सक्छु भन्ने बनाउने हो। त्यो गर्न सक्छु भन्ने कुराले उसले पेसाको छनौट गर्ने कुरा, त्यो पेसामा जाने कुरा फेरि राज्यको नीतिले के गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो। भनेपछि आज जसले शिक्षा लियो त्यो व्यक्तिले भोलि चाहिँ अवसरको खोजी गर्न सक्ने मुलुकभित्रै बनाउने कुरा चाहिँ आजको लागि चुनौती हो भन्ने लाग्छ। त्यसका लागि राज्यले काम गर्नुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा के हो भन्दा हाम्रो इसिडीदेखि उच्च शिक्षासम्म नै कसले जिम्मा लिने त, कसको मूल जिम्मेवारी हो? किन भन्दा हाम्रो उसले संविधानले के भन्छ भन्दा अब शिक्षा चाहिँ राज्यको जिम्मामा छ भन्छ, हैन। खास गरी माध्यमिक तहसम्मको पुरै जिम्मा राज्यले लिनुपर्छ भन्छ। अर्को उच्च शिक्षा पनि सर्वसुलभ हुनुपर्छ भन्यौँ हामीले। तर त्यो भनिरहँदा हामी के गरिरहेछौँ भन्दा त्यो चाहिँ भनिरहेछौँ, तर हामी के गरिरहेको छैनौँ भने व्यक्तिहरू विभिन्न ठाउँमा लगानी गरेर पढ्न तयार भएको सन्दर्भलाई पनि हामीले फेरि बिर्सनु हुँदैन भन्ने लाग्छ। राज्यले त्यो आफूले जिम्मा लिँदा लिँदै पनि गुणस्तरीय शिक्षा दिन नसकेका कारण अहिले पनि विकल्पहरू खोज्ने र बरु जति पैसा खर्च गरेर भए पनि मैले जहाँ राम्रो पाउँछु त्यहाँ जानुपर्छ भन्ने जुन विकास भइरहेछ, राज्यले नै के भन्नु पर्यो, हामी राम्रो शिक्षा दिन्छौँ, तपाईँलाई सक्षम बनाउँछौँ, त्यो सक्षम बनाएर भोलि रोजगारी, स्वरोजगारी अथवा तपाईँ प्राविधिक हिसाबले सक्षमता हासिल गर्ने मात्र होइन, नवप्रवर्तन गर्न सक्ने खालको जनशक्ति निर्माण गर्छौँ भन्ने कुरा चाहिँ सरकार राज्य चाहिँ तयार हुनुपर्छ भन्ने लाग्छ। त्यो गर्न सक्यो भने मलाई लाग्छ समस्या छैन। अर्को कुरा फेरि उठ्ने कुरा के हो भन्दा शिक्षकहरू, होइन, आज पनि हामीले शिक्षक प्राध्यापकहरूको बारेमा स्पष्ट हाम्रो नीति छैन। किन भन्दा शिक्षक के हुन्? हिजो हामीले शिक्षकलाई के मान्यौँ भन्दा राज्य निर्माणको एउटा निर्माताको रूपमा विकास गर्यौँ। हामीले शिक्षकलाई विद्यार्थीको मात्रै शिक्षक भनेनौँ, शिक्षकलाई के भन्यौँ भन्दा यो चाहिँ एउटा राज्यको निर्माणको पनि एउटा चाहिँ आधारशिला शिक्षकहरूले तयार गर्नुपर्छ भन्यौँ। अथवा हिजो पञ्चायत व्यवस्थामा शिक्षकहरू त्यो पञ्चायत व्यवस्थाको विरुद्ध हामीले परिचालित गर्यौँ, होइन, त्यसलाई राजनीतिक शक्तिको रूपमा पनि हामीले व्याख्या गर्यौँ। अब आज पनि के भइरहेछ भन्दा हिजो जे काम गरेर आयौँ त्यसले गर्दा हामी विभिन्न पार्टीमा संलग्न हुनुपर्छ भन्दा शिक्षकहरू विभिन्न पार्टीमा सङ्गठित हुने अथवा तपाईँ विभिन्न गैर सरकारी संस्थाहरू अरू संस्थाहरूमा सङ्गठित हुने, तर आफ्नो विद्यालय कसरी निर्माण गर्नुपर्छ भन्ने कुरामा उहाँहरूले गहन छलफल गर्ने, त्यसलाई उहाँहरूलाई चाहिँ त्यो प्रति आकर्षित गर्ने कुरामा चाहिँ कमी भइरहेछ। भनेपछि शिक्षकहरूको बारेमा पनि सक्षम शिक्षक, उसको आफ्नो पाठ्यक्रमलाई उसले एउटा विशेषज्ञताको आधारमा प्रस्तुत गर्न सक्ने शिक्षक र शिक्षक साँच्चीकै विद्यार्थीप्रति उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने कुरामा आजसम्म हामीले त्यो ऐन निर्माण गर्न नसकेका कारण अथवा शिक्षकहरूले भन्ने ऐनै छैन त हामीले हामीलाई कसरी बुझ्ने भन्ने जे कुरा छ त्यो कुरालाई पनि स्पष्टता दिन जरुरी छ। अर्को कुरा भनेको शिक्षक, प्राध्यापक अथवा तपाईँ त्यहाँ काम गर्ने कर्मचारीहरू उहाँहरूका मागहरूलाई, जति मागहरूले उहाँहरूले उठाउनु भएको छ जायज मागहरूलाई सम्बोधन गर्ने कुरामा पनि ध्यान दिनुपर्छ। र मूल कुरा भनेको विद्यार्थीहरूको जीवन, शिक्षासँग जीवनलाई कसरी जोड्ने, शिक्षासँग विद्यार्थीको जीवन कसरी जोड्ने र जीवन उपयोगी शिक्षा सहितको उसको समृद्ध जीवनको परिकल्पना शिक्षाले गर्नुपर्छ भन्ने कुरा नै आजको आवश्यकता हो। त्योप्रति अब हामीले यो निर्वाचन पछिको सरकार यो प्रति चाहिँ तपाईँ गम्भीर हुनुपर्छ। त्यो प्रति गम्भीर हुन सकिएन भने आज जे असन्तुष्टि छ त्यो असन्तुष्टि फेरि भोलि सङ्गठित भएर उपस्थित हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अनि जस्तै अब दलहरूले चाहिँ घोषणापत्र जारी गरिसक्नु भएको छ हैन।
हजुर,
अब भनिन्छ नि दलहरूले घोषणापत्रमा चाहिँ शिक्षालाई प्राथमिकता दिएको देखिन्छ, तर व्यवहारमा चाहिँ लागू भएको देखिँदैन भन्छन्। यो जनगुनासो पनि आएको छ, त्यो यस्तो किन होला?
यो जनगुनासो होइन, यथार्थता हो।
हजुर।
किनभने म आफै मन्त्री हुँदा मैले धेरै पटक तपाईँ बजेटको माग गर्न जानुपर्ने, होइन।
हजुर
शिक्षामा चाहिँ तपाईँ 20% बजेट पुर्याउने अहिले पनि आइरहेछ घोषणापत्रहरूमा। हामी चाहिँ लगानी असाध्यै बढाउँछौँ, गुणस्तरीय शिक्षाका लागि लगानी गर्छौँ भन्ने हुन्छ, तर तपाईँ त्यो शिक्षामा कति बजेट राख्ने, कति बजेट राख्ने भनेर त्यो शिक्षा मन्त्रालय अर्थ मन्त्रालयमा धाउनुपर्ने एउटा अवस्था छ। त्यो मात्रै होइन, तपाईँ शिक्षाका अनेकन समस्याहरू हुन्छन्, त्यो अनेकन समस्यालाई अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय र तपाईँ सङ्घीय मन्त्रालयहरूले नबुझेका कारण पनि होइन त्यसलाई कार्यान्वयन गर्न चाहिँ झन्झटिलो अवस्था चाहिँ बनिरहेको छ। त्यसले गर्दा शिक्षालाई घोषणापत्रमा दिए जस्तै प्राथमिकता व्यवहारमा नदिएका कारण नै आज शिक्षा चाहिँ हामीले गुणस्तरीय शिक्षा दिन सकेका छैनौँ। जहाँ चाहिँ सार्वजनिक शिक्षाको हामी कुरा गर्छौँ भने सार्वजनिक शिक्षा गुणस्तरीय छैन र हामीले भनेको निजी शिक्षा आज हामीले गुणस्तरीय भनिरहेछौँ। त्यो तपाईँ परीक्षा र नतिजा नम्बर कति ल्यायो भन्ने आधारमा गुणस्तरीय होला, तर त्यसले पनि एउटा व्यक्तिलाई सक्षम बनाउने कुरा र त्यसलाई नियमन गर्ने कुरामा जुन राज्यले जिम्मा लिनुपर्छ भनेको छ संविधानले र कानुनले पनि, हामीले अनिवार्य निःशुल्क शिक्षा ऐनले के भन्छ भन्दा निजी शिक्षालाई पनि नियमन गर्नुपर्छ भन्छ। त्यो नियमन गर्ने कुरामा राज्य त्यति उत्तरदायी अहिले पनि बनिरहेको छैन, जसले गर्दा निजी शिक्षाभित्र देखिएका जुन खालका एउटा विकृत अवस्थाहरू छन् त्यसले पनि व्यक्तिलाई चाहिँ देशप्रति माया गर्ने खालको अवस्था बनिरहेको छैन। त्यसले गर्दा मैले उठाउन खोजेको कुरा के हो भने हामीले घोषणापत्र निर्माण गर्दा जति गम्भीर भएर निर्माण गर्छौँ त्यो गम्भीरता चाहिँ सरकार सञ्चालन गर्दा देखिँदैन। त्यसले गर्दा सरकार सञ्चालन गर्दा पनि आजको गम्भीरतालाई सरकार सञ्चालन गर्दा पनि प्रस्तुत गर्ने गरी अगाडि बढ्ने एउटा सामर्थ्य चाहिँ अब पार्टीहरूले देखाउन सक्नुपर्छ भन्ने लाग्छ। जस्तो अहिले चाहिँ तपाईँ संविधानमा लेखेको के हो भन्दा शिक्षामा राज्यको लगानी अनिवार्य छ भनेको छ नि, कि त्यो संविधानलाई संशोधन गर्नु पर्यो होइन, संशोधन गर्नु पर्यो नि त, भन्नु पर्यो अहिले घोषणापत्रमा कि हामी यो लगानी गर्न सक्दैनौँ, त्यसकारण हामी संशोधन गर्छौँ यो बुँदा धारा 31 शिक्षाको बारेमा लेखिएको धारा 31 त्यसलाई संशोधन गर्छौँ। कुनै पार्टीले भनेको छ र? भनेको छैन नि। भनेपछि शिक्षामा लगानी गर्नुपर्छ भन्ने कुरा त सबैले बोध गर्नु पर्यो नि त। तर भोलि चाहिँ के हो भन्दा हामी गर्न सक्दैनौँ भनेर बोल्ने खालको अवस्था चाहिँ मैले देख्छु, त्यो चाहिँ गलत हो भन्ने लाग्छ। आज जे कुरा घोषणापत्रमा लेखिया छ, घोषणापत्रमा लेखिने मात्रै होइन, संविधानले हामीलाई मार्गनिर्देश गरेको छ होइन। शिक्षाको जिम्मा राज्यले लिनुपर्छ भने त संविधानले मार्गनिर्देश गरेको छ। यदि त्यो संविधानले मार्गनिर्देश गरेको कुरा सकिँदैन भने त आज सबैको घोषणापत्रमा आउनु पर्यो नि त। हामी यो बुँदा हामी चाहिँ यो बुँदा संशोधन गर्छौँ, यो सक्दैनौँ भन्नु पर्यो। जब हामी आज चाहिँ संविधान अनुसार कार्यान्वयन गर्छौँ भन्ने, भोलि गर्दैनौँ भन्ने हक चाहिँ हामीसँग छैन भन्ने लाग्छ। यो कुरा चाहिँ आजदेखि नै हामीले जवाबदेही बनाउनुपर्छ भन्ने कुरा चाहिँ म फेरि पनि यहाँ उठाउन चाहन्छु।
हजुर, जस्तै अब तपाईँ मन्त्री रहँदै होइन, तपाईँले चाहिँ आफ्नो तर्फबाट शिक्षा विधेयक ल्याउन एकदमै लागि पर्नुभयो, त्यो त टेबल पनि भयो संसदमा, तर त्यो पारित चाहिँ हुन सकेन, के कारणले होला त्यस्तो?
हजुर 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 हजुर। अब यसमा चाहिँ यस्तो भयो, पहिलो कुरा त अब मैले पनि बिचमा राजीनामा दिएँ, तर राजीनामा दिँदा दिँदै पनि के भइसकेको थियो भने धेरै बुँदाहरू हामीले छलफल गरेर टुङ्ग्याइसकेका थियौँ। त्यो एक ढङ्गले कन्टिन्यू नै गयो, त्यहाँ रोकिने अवस्था पनि बनेन, शिक्षकहरू सडकमा आइरहनु भएको अवस्था थियो, छिटो छिटो गर्नुपर्ने अवस्था थियो। तर मलाई के लाग्छ भने शिक्षा विधेयक भनेको शिक्षकहरूको मात्रै विधेयक थिएन होइन। मूल रूपमा हामीले सिङ्गो शिक्षा प्रणालीलाई रूपान्तरण गर्नुपर्ने र एउटा चाहिँ गन्तव्य दिनुपर्ने विधेयकको रूपमा त्यो विधेयक हामीले कानुन बनाउनु पर्ने थियो।
हजुर,
तर कहाँ गएर बढी ठोकियो भन्दा शिक्षकहरूकै मुद्दामा बढी गएर ठोकियो। त्यो स्वाभाविक थियो। किन स्वाभाविक थियो भन्दा 28 सालदेखि हामीसँग भएको कानुनलाई हामीले नयाँ कानुन ल्याउँदै थियौँ, जुन आजको सन्दर्भमा लागू गर्नका लागि ल्याउँदै थियौँ। त्यसलाई संविधान सम्मत बनाउनु थियो। संविधान सम्मत बनाउने कुरा चाहिँ के थियो भन्दा नागरिकको मौलिक हकसँग, विद्यार्थीको मौलिक हकसँग जोडेका विषयहरू पनि थिए। त्यसले गर्दा त्यसले धेरै छलफल लिने कुरा स्वाभाविक थियो। तर बढी चाहिँ शिक्षकहरूसँग किन जोडियो भन्दा शिक्षकहरू पनि अब कुन भूमिकामा रहने त भन्ने कुराको डेफिनेसन गर्नुपर्ने आवश्यकता पनि त्यो कानुनमा थियो। त्यसले गर्दा त्यसले समय लियो। अब अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दा त्यो किन आएन भन्दा चाहिँ अब पछाडि एक दिन ल्याउने भनेर भएको थियो, तर त्यसमा अझै पनि केही कुराहरू टुङ्गिएका थिएनन् जस्तो लाग्छ। समितिले संसदलाई बुझायो, संसदलाई दिइसकेको थियो, तर मलाई त्यसमा चाहिँ केही मुद्दाहरू निजीका पनि उठिरहेका थिए, जुन कुरा समितिको भन्दा फरक कुराहरू आइरहेका थिए। अर्को भनेको चाहिँ तपाईँ यो सार्वजनिक शिक्षासँगै जोडेका विषयहरूमा पनि केही विषयहरू उठिरहेका थिए। अब त्यसले अल्झायो कि भन्ने लाग्छ। तर अब हामी ल्याउँछौँ भनिरहँदाखेरि जेनजी आन्दोलन भयो, आन्दोलनपछि संसदै रहेन, जसले गर्दा पनि रोकियो जस्तो लाग्छ।
अब फरक क्वेसन सोध्छु है, जस्तै मलाई जान्ने इच्छा लागेको कि जस्तै तपाईँले चाहिँ यो काम गरिरहँदाखेरि चाहिँ अचानक राजीनामा दिनुभयो एक्कासी, त्यो चाहिँ स्थिति किन आइपर्यो होला?
हजुर हजुर हजुर। अब एउटा चाहिँ कस्तो भयो भने अब हरेक मन्त्रालयको जिम्मा त्यो मन्त्रीले लिनुपर्छ भन्ने लाग्छ होइन।
हजुर
कुनै समस्या आयो भने त्यो मन्त्रीले नै टुङ्ग्याउने। तर यो कस्तो बन्यो भने त्यति बेला दुईवटा अवस्था रह्यो। एउटा के रह्यो भने मैले 7 बुँदा तयार गरेको थिएँ, त्यो 7 बुँदा छिटो टुङ्ग्याउँ र यो आन्दोलनलाई सेफ ल्यान्ड गरौँ भन्ने हिसाबले मैले काम गरेँ। त्यो खालको चाहिँ दुवैतिरबाट भएन। अब शिक्षकहरू पनि मसँग आउने, वार्ता गर्ने, तर बाहिर गएर सरकारसँग हाम्रो केही पनि भएको छैन कुराकानी भन्ने र त्यो मुद्दालाई टुङ्ग्याउने भन्दा पनि एक खालको उठिरहने विषय बन्यो। सरकारले पनि कस्तो भन्दा छिटो छिटो टुङ्ग्याउँ भनेर जुन खालको एउटा त्यसलाई टुङ्ग्याउनका लागि जुन ढङ्गले एउटा मेहनत गर्न मैले गरिरहेको थिएँ, त्यो मेहनतमा होइन हातेमालो गर्ने कुरामा चाहिँ अलिकति कमी मैले देखेँ। त्यसपछि मलाई के लाग्यो भने बरु मैले निकास दिएँ भने यसले निकास निकाल्ला। कहिलेकाहीँ के हुन्छ भने जहाँ अवरोध हुन्छ त्यहाँ त त्यहीँबाट त्यही व्यक्तिबाट सुरु गर्नु पऱ्यो नि त्यो, भनेपछि मै अवरोध भएँ कि त्यसपछि मैले निकास दिएँ भने यसको निकास निस्किन्छ कि भन्ने ठाने। र मलाई लाग्छ मैले राजीनामा दिएपछि अदालत पनि बोल्यो होइन, अदालतले पनि अब चाहिँ शिक्षकहरू आफ्नो काममा फर्किनुपर्छ भन्ने भयो।
हजुर
अनि त्यो सबै अवस्था चाहिँ तयार भयो, मैले राजीनामा दिएपछि नै तयार भयो। राजीनामा नदिँदासम्म एउटा एडहकको अवस्था थियो। त्यसकारण मलाई के लाग्यो भने यो उपयुक्त बेला हो, जुन बेला मैले छोडेँ भने यसले एउटा निकास दिन्छ भन्ने लागेर मैले छोडेँ। किनकि त्यहाँ चाहिँ अब सरकारमा जिम्मेवारी बसिरहनु भएको अब कोलिसन पनि थियो त्यहाँ होइन, कोलिसनका पनि आफ्ना अभिमतहरू थिए, छिटो टुङ्ग्याउँ भन्ने सबैको थियो। तर त्यो हुँदाहुँदै पनि मलाई जुन ढङ्गले साथ दिनु पर्थ्यो त्यो साथ मैले महसुस गरिनँ। एउटा अर्को चाहिँ शिक्षकहरूको पनि कस्तो रह्यो भन्दा उहाँहरूका हिडन मागहरू कतिपय थिए होइन, जुन उहाँहरूले व्यक्त चाहिँ गर्नुहुन्थेन, तर यसलाई लम्ब्याउन पाए ती मागहरू अध्यादेश मार्फत ल्याउन सकिन्छ कि भन्ने खालको उहाँहरूको पनि कता कता थियो, कतिपय ग्रुपहरूमा त्यो पनि देखिन्थ्यो। तर त्यसले मलाई धेरै शिक्षकहरूले धेरै ह्याम्पर गर्नुभएको थिएन, मैले उहाँहरूलाई कन्भिन्स गर्दै थिएँ। तर यता सरकार र शिक्षक दुवैको हिसाबले चाहिँ मलाई के लाग्यो भने त्यति बेला बरु मैले छोडिदिँदा चाहिँ निकास निस्किन्छ कि भन्ने लागेर मैले छोडेँ।
हजुर। अब जस्तै यो चुनावपछि होइन युवाहरूलाई चाहिँ स्वदेशमै रोक्नको लागि र उनीहरूको चाहिँ भविष्य सुनिश्चित गर्नको लागि चाहिँ यो शिक्षा प्रणालीमा के कस्ता किसिमका चाहिँ परिवर्तन गर्नु आवश्यक देख्नुहुन्छ?
सबभन्दा पहिला त हामीले अहिले तपाईँ कस्तो छ भने उच्च शिक्षामा समस्याहरू छन्, तर त्यसको बारेमा आज पनि कुनै घोषणापत्रमा कुनै पार्टीकोमा मैले लेखेको देखिनँ होइन। जस्तो उच्च शिक्षामा समस्या कहाँ छ भन्दाखेरि हामीले विश्वविद्यालयलाई कस्तो बनाउने, त्यहाँ चाहिँ प्रधानमन्त्री अब शिक्षा मन्त्री रहने नरहने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्दैन मलाई होइन। मूल कुरा भनेको के भन्दा हामी उच्च शिक्षालाई कसरी हेर्छौँ। उच्च शिक्षा हाम्रो चाहिँ तपाईँ इन्डस्ट्रीसँग जोडिनु पर्यो, उच्च शिक्षा विचारसँग जोडिनु पर्यो, उच्च शिक्षा हाम्रो सिङ्गो परिवेशसँग जोडिनु पर्यो। उच्च शिक्षा कस्तो हुने भन्ने बारेमा कुनै पनि घोषणापत्रमा नलेखिनु भनेको चाहिँ मलाई लाग्छ शिक्षाप्रति अहिले पनि राजनीति त्यति धेरै जिम्मेवार छैन भन्ने लाग्छ मलाई। तर हाम्रो अहिलेको राज्य प्रणालीले के भन्छ भन्दा शिक्षा र राज्य प्रणाली जोडिनुपर्छ भन्छ। किन भन्दा राज्यले जिम्मा लिनुपर्छ भनेपछि त शिक्षा र राज्य प्रणाली जोडिने भयो। अब अर्को कुरा के हो भन्दा तपाईँ जस्तो उच्च शिक्षामा आज उठिरहेको कुरा के हो त भन्दा विश्वविद्यालयहरूसँग क्यालेन्डर भएन होइन, क्यालेन्डरलाई उनीहरूले पालना गरेनन्। अब क्यालेन्डरलाई पालना गरेनन् भने हामी कारवाही गर्ने कुरा अथवा त्यो जति बेला जो भिसी भइरहेछ होइन उसको बेलामा समयमा नतिजा निस्केन, समयमा परीक्षा भएन र त्यसको कारण विद्यार्थीको जीवनमा असर गर्यो भने ऊ जिम्मेवार हुने कि नहुने, उसलाई जवाफदेही कसरी बनाउने त, उसलाई जवाफदेही बनाउने आधारहरू के हुन् त भन्ने कुरा त नीतिगत रूपमा पनि आउनु पर्यो नि त। त्यसमा के मात्रै आयो भन्दा प्रधानमन्त्री नरहने, शिक्षा मन्त्री नरहने, त्यसले मात्रै दिन्छ त निकास नदिन सक्छ। उच्च शिक्षा कस्तो हुने, आजको हाम्रो विश्वविद्यालयको जुन प्रणाली छ त्यो प्रणालीलाई परिवर्तन गर्दाखेरि पनि हामीले केही चेन्ज गर्न सक्छौँ भन्ने त हुनसक्छ। तर के हो भन्दा विश्वविद्यालयलाई स्वायत्त हिसाबले सञ्चालन गर्नको लागि बोर्ड अफ ट्रस्टीको जुन कुरा छ त्यो बोर्ड अफ ट्रस्टी बनाएर जाने र एउटा खालको चाहिँ हामीले सरकारसँग भन्दा नि राज्यसँग विश्वविद्यालय जोडिनु पर्यो, तर सरकारले नियन्त्रण गर्ने गरी होइन, सरकारले साझेदारी गर्ने गरी विश्वविद्यालयलाई सञ्चालन गर्नुपर्छ भन्ने हिसाबको एउटा मान्यता विकास गर्नुपर्छ जस्तो लाग्छ। तर त्यो बारेमा त्यति धेरै स्पष्टता आएको छैन। अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दा आज तपाईँ एआईको विकास भइसक्यो होइन, हाम्रो चाहिँ डिजिटल युग हो आजको युग भनेको।
हजुर।
हाम्रो शिक्षा प्रणालीभित्र डिजिटलाइज कसरी गर्ने भन्ने कुरा आज पनि च्यालेन्ज छ। जस्तो म आइसकेपछि मैले के गरेँ भने कम्तीमा पनि हामीले छिटो रिजल्ट गर्ने हो भने त टियुको तपाईँ कन्ट्रोलर अफिसलाई पहिला त डिजिटलाइज गर्नु पऱ्यो नि त भनेर केही कामहरू सुरु भए होइन, पछिल्लो अवधिमा भए। तर त्यहाँभित्र जुन खालको जनशक्ति छ त्यो जनशक्तिलाई हामीले रूपान्तरण नगरिकन सक्दैनौँ। चाहिँ यी पक्षहरू विश्वविद्यालयको खाकाभित्र पर्नु पर्यो। त्यो खाकालाई सरकारले पनि के गर्नु पर्यो, स्वीकार गर्नु पर्यो नि त। विश्वविद्यालयले बनाएका योजनाहरू, विश्वविद्यालयले बनाएका नीतिहरूलाई सरकारले कसरी सहयोग गर्ने, कसरी कोल्याबोरेसन गर्ने भन्ने कुराको आधारमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र आज चाहिँ के भन्दा हाम्रा पाठ्यक्रमहरू एकदमै अहिले पनि समयअनुसार हामीले समय सान्दर्भिक बनाउन सकेका छैनौँ। पाठ्यक्रमलाई समय सान्दर्भिक बनाउनु पर्यो, परीक्षालाई हामीले समयमा गर्नु पर्यो, नतिजालाई हामीले समयमा दिन सक्नु पर्यो नतिजा। र त्यो मात्रै होइन, सबैभन्दा पहिलो कुरा त हाम्रा विद्यालयहरूसँग विश्वविद्यालयहरूलाई कसरी जोड्ने। अहिले पनि तपाईँ विद्यार्थीहरू हार्वर्डको बारेमा जान्दछन्, अक्सफोर्डको बारेमा जान्दछन्, होइन, विदेशी विश्वविद्यालयहरूको बारेमा धेरै कुराहरू उनीहरूलाई जानकारी हुन्छ, तर नेपालका विश्वविद्यालयहरूको बारेमा के छ भन्दा त्यो इन्ट्रेक्सन नै छैन, उनीहरूबिच सम्बन्ध नै छैन। त्यो सम्बन्ध कसरी विकास गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हो जस्तो लाग्छ। यी विषयहरूको आधारमा हामीले खास गरी शिक्षालाई केसँग जोड्नु पर्यो भन्दा शिक्षालाई कामसँग जोड्नु पर्यो। जस्तो कामसँग भनेको भन्दा पढ्दै गर्दा पनि व्यक्तिले काम गर्दै पढ्न सक्छ भन्ने कुरा आउनु पर्यो। हाम्रो बिचमा के भयो भन्दा पढ्ने आफैमा काम हो, काम फरक कुरा हो भनेर व्याख्या गर्यौँ, होइन? काम र शिक्षा जोडिनु पर्यो। दोस्रो कुरा भनेको विचार र शिक्षा जोडिनु पर्यो। जस्तो एउटा पढेको मान्छे कस्तो हुने, उसले परिवारमा कस्तो व्यवहार गर्ने, समाजमा कस्तो व्यवहार गर्ने, उसको उत्तरदायित्व के हो त, पढेको व्यक्तिको उत्तरदायित्व के हो भन्ने कुरा पनि आउनु पर्यो। अब अर्को कुरा भनेको त हाम्रो शिक्षा र अनुसन्धान जोडिनु पर्यो। आज के भएको छ भन्दा शिक्षा र अनुसन्धान जोडिएकै छैन, होइन? हाम्रो विश्वविद्यालयहरू पढाउने मात्रै ठाउँ बनाएका छन्, त्यहाँभित्र अनुसन्धान गर्नका लागि हामीले अहिले पनि लगानी गर्न सकेका छैनौँ। राज्यले अनुसन्धानमा लगानी गर्नुपर्छ भनिरहँदाखेरि पनि हामीले प्रशस्त रूपमा अनुसन्धानमा लगानी गर्न सकेका छैनौँ। अनि अनुसन्धान गरेका कुराहरू पनि हामीले विश्वविद्यालयले गरेका अनुसन्धानहरूलाई सरकारले त्यसलाई चाहिँ तपाईँ खास गरी पोलिसी फ्रेमवर्क बनाउँदाखेरि लागू गर्नुपर्छ भन्ने अभ्यासहरू पनि सुरु भएको छैन। यसलाई चाहिँ अनुसन्धान, शिक्षा र सरकारसँगको सम्बन्धको हिसाबले जोड्नुपर्छ। सरकारसँगको सम्बन्ध हुने हो भने अनुसन्धानसँग सम्बन्ध हुनु पर्यो, त्यहाँको पदाधिकारीसँग सम्बन्ध भएर भएन, अनुसन्धानसँग सम्बन्ध हुनु पर्यो र अनुसन्धानलाई सरकारको एउटा चाहिँ परिवर्तनको आयामसँग जोडिनु पर्यो भन्ने लाग्छ। अब अर्को कुरा भनेको त आजको प्रविधिको जुन दुनियाँ छ त्यो प्रविधिलाई हामीले हाम्रो मिन्स अफ एजुकेसनको रूपमा चाहिँ डेभलप गर्नु पर्यो। त्यो स्कुलदेखि नै गर्नु पर्यो, त्यसलाई स्कुलदेखि हायर एजुकेसनसम्म लैजानु पर्यो। अब अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ मैले अघि पनि भने इन्डस्ट्री एकाडेमियाको कुरा गऱ्यौँ भने इन्डस्ट्री एकाडेमिया मात्रै होइन, एकाडेमियाहरू विचारको एउटा चाहिँ स्रोत हुन् भन्ने कुरा महसुस गर्नु पर्यो। र तपाईँ अहिले हामीले जति पनि कुरा गर्छौँ त्यो चाहिँ हाम्रो अब्जर्भेसनका आधारमा गर्छौँ भने त्यसलाई अनुसन्धानको आधारमा विचारको उत्पादन गर्ने क्षेत्रको रूपमा चाहिँ विश्वविद्यालयलाई विकास गर्नु पर्यो। अनि मात्रै हामीले चाहिँ शिक्षालाई स्वीकारेको भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। होइन भने शिक्षा उही एउटा नारा मात्रै बन्ने र राजनीतिक कर्मीहरूको काम चाहिँ मैले यतिवटा विद्यालय बनाएँ, यतिवटा विश्वविद्यालय म हुँदा बनाएँ भन्ने हिसाबले मात्रै व्याख्या गरियो भने त्यसले चाहिँ तपाईँ सन्तुष्टि दिने, त्यसले चाहिँ एउटा खालको ऊर्जा दिने भन्दा पनि असन्तुष्टि दिने काम गर्छ जस्तो लाग्छ।
अब जस्तै यति धेरै कुराहरू भन्नुभयो होइन, शिक्षा क्षेत्रमा समस्या पनि औल्याउनु भयो, समाधान पनि भन्नुभयो, तर यो समाधान किन भइरहेको छैन, काम चाहिँ किन भइरहेको छैन त?
हजुर, यस्तो छ। अब कस्तो भन्दा तपाईँ काम कस्तो भयो भने बिचमा चाहिँ इन्टर्नसिपको एउटा पोलिसी ल्याएको थियो हामीले, होइन?
हजुर।
जस्तो विद्यार्थीलाई समेट्नलाई हामीले विश्वविद्यालयको पाठ्यक्रममै इन्टर्नसिपलाई राख्यौँ भने कम्तीमा पनि उसले पढ्दै यता इन्टर्नसिप पनि गर्छ, केही उसँग पैसा पनि हुन्छ भन्ने हिसाबले एउटा पढ्दै कमाउँदै अर्को इन्टर्नसिपलाई पनि पाठ्यक्रमसँग जोड्ने भनेर उच्च शिक्षामा त्यो कुरा विकास गरियो। अर्को त तपाईँ कस्तो भन्दा पाठ्यक्रमहरूलाई नै अब हामीले चाहिँ अलिकति इभ्यालुएसन गर्नुपर्छ र पाठ्यक्रम पुनरावलोकन गर्ने मात्रै होइन, पाठ्यक्रमहरू आजको सन्दर्भमा सान्दर्भिक बनाएर अब चाहिँ रिभ्यू गरेर लागू गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने कुराका कामहरू पनि भए, तर पर्याप्त भएनन्, होइन, पर्याप्त भएनन्। अब के गर्नु पर्यो भन्दा अबको सरकारले चाहिँ हाम्रो आजको समस्या के हो, आवश्यकता के हो र समाधान कसरी दिने भन्ने कुरा, तिनटै कुरालाई जोड्नुपर्छ जस्तो लाग्छ। बिचमा समस्याहरू बढी आए, होइन, त्यो समस्यासहितको समाधानका लागि हाम्रा समाधान गर्नका लागि हामीले जुन खालको प्रयत्नहरू गर्नु पर्थ्यो, प्रयत्नलाई हामीले नतिजामा प्रस्तुत गर्न सकेनौँ। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा समस्या, प्रयत्न र त्यो नतिजामा पनि प्रस्तुत गर्ने गरी जानुपर्छ। त्यसले मलाई लाग्छ अब समस्या मात्रै उठाउने कुरा, संसदमा बढी समस्या उठ्छ, होइन, समस्या उठाउने संसदले हो। सरकारले चाहिँ के गर्नु पर्यो, समस्या उठाउने भन्दा पनि समाधानका लागि भूमिका खेल्नु पर्यो। त्यसले मात्रै मलाई लाग्छ यो जुन खालको जागरुकता आज शिक्षाप्रति आइरहेछ त्यसले चाहिँ एउटा आशा पनि दिन्छ जस्तो लाग्छ।
तपाईँ अब सक्रिय राजनीतिमा अहिले हुनुहुन्न होइन, तैपनि तर तपाईँको चाहिँ आफ्नो तर्फबाट यो शिक्षा क्षेत्रलाई कस्तो भूमिका दिनुहुन्छ, कस्तो योगदानहरू गर्नुहुन्छ, के रहन्छ भूमिका?
अब एउटा त मैले गर्नुपर्ने के हो भन्दा अहिले शिक्षाभित्र देखिएका जति पनि समस्याहरू छन् त्यो समस्यालाई उजागर गर्नुपर्छ जस्तो लाग्छ अझै पनि एउटा कुरा। अर्को मैले अघि नै भने कस्ता खालका नीतिहरू बन्दा आजको हामीले यो समस्यालाई समेट्न सक्छौँ भन्ने कुरामा चाहिँ मैले संवाद गर्ने, बहस गर्ने, आफ्नो विचारहरू दिने त्यो दोस्रो काम हो जस्तो लाग्छ। अब तेस्रो भनेको त म राजनीतिक रूपमा सक्रिय निष्क्रिय भन्दा पनि मसँग राजनीतिक चेत छ, त्यो राजनीतिक चेतलाई मैले शिक्षासँग जोडेर आफ्ना विषयहरू उठाउने काममै म लाग्नुपर्छ, त्यो कुरामै म लाग्छु। र मैले मूल रूपमा के भनेको छु भन्दा सार्वजनिक शिक्षालाई कसरी गुणस्तरीय बनाउने, सार्वजनिक शिक्षामा रूपान्तरण कसरी गर्ने भन्ने कुरामै मैले आफ्नो भूमिकालाई केन्द्रित गर्छु भनेर भनेको छु, त्यसतर्फ नै म लाग्छु।
हस्, त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, आभारी छु।
दर्शकवृन्द, आज हामीले निर्वाचन पछिको शिक्षामा सुधार र आगामी चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई नागरिक निर्वाचन विशेष यति नै। क्यामेरामा सम्पूर्ण टोलीसहित म सुभद्रा धिताल पनि बिदा माग्छु। नमस्कार।